यतापट्टि यो तल बगेको महाकाली नदी, हामी यहाँ भएको जमिन हाम्रो नेपालको जमिन र पारीपट्टि देखिएको धार्चुला भारत उत्तराखण्ड।
दुई देश तर एउटै नामको गुन्जन र बीचमा सुसाइरहेको महाकाली नदी।
हमारे पूर्वज जो हैं साहब, पहले के वो महाकाली अंचल दो बड़गांव के थे हमारे पूर्वज, उनके माध्यम से हम यहाँ आए थे। आए हुए हमको इंडिया के अंदर आए हुए कम से कम 5वीं पीढ़ी में मेरा नाती खड़ा है।
आज म तपाईहरूलाई सुदूर पश्चिमको त्यो अन्तिम बिन्दु पार गराई पारी भारतको धार्चुला बजारमा पसाई किनमेल गराउनेछु।
क्या नाम है आपका?
मेरा साहब वैसा मिथुंदा कहते हैं जी।
आपका मिथुंदा कहते हैं आपको?
जी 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 जी।
वैसे और ओरिजिनल नाम क्या है?
और नाम जावेद।
जावेद।
जावेद है।
मंदिर नजदीक कहाँ पे?
मंदिर नज़दीक हमारे राइट में हनुमान मंदिर है।
हनुमान मंदिर है।
जी हाँ, लेफ्ट में शिव जी मंदिर है।
हाँ, यही है। ये क्या है?
जी हाँ, ये मस्जिद है जी।
ये मस्जिद है?
इसकी 8-9 दुकानें हैं, उसकी दर में जो है।
जहाँ नेपालपट्टि दार्चुला छ र एउटा झोलुङ्गे पुल तर्ने बित्तिकै भारतको धार्चुला सुरु हुन्छ। एउटै भूगोल, उस्तै संस्कृति, तर दुईवटा राष्ट्रियता।
नाम क्या है आपका?
मेरा नाम तनुज भट्ट है।
घर कहाँ पे है?
घर खोटले है।
कितना दूर है वो?
यहाँ से आधा घंटे का सफ़र है।
आउनुहोस् महाकालीको तिरैतिर यो रोमाञ्चक सीमा यात्रा सुरु गरौँ। यो हो गोकुलेश्वर बजार, बैतडी र दार्चुलाको सीमा बिन्दु। बीचमा बग्ने चमेलिया खोला, वारी दक्षिण बैतडी, पारी उत्तर दार्चुला जिल्ला गोकुलेश्वर। यसै गोकुलेश्वरबाट सुरु गर्दैछौँ आज हामी दार्चुला धार्चुला यात्रा।
ल है, अब हामी सुरु गर्दैछौँ यात्रा दार्चुला र धार्चुला सीमाको। दार्चुला नेपालको उत्तर पश्चिमी जिल्ला अनि त्यसको पश्चिमपट्टि बग्ने महाकाली र पारीपट्टि रहेको धार्चुला, यो बोर्डरसम्मको यात्रा गोकुलेश्वरबाट सुरु गर्दैछौँ। ल है, शैलेश शिखर नगरपालिका, यो हामीले दार्चुला टेकेको पहिलो भूमि हो। तलतिरपट्टि रहेको गोकुलेश्वर बजार, जुन चाहिँ लसुने, जुन चाहिँ चौलाने खोलाको एकदमै किनारमा छ। दार्चुला र धार्चुला नेपाल बोर्डर सीमासम्मको यात्रा हामी अब सुरु गर्दैछौँ। त्यहाँ वारीपट्टि दार्चुला, पारीपट्टि धार्चुला भनिन्छ। महाकालीले छुट्याएको छ दुईतर्फको सिमाना।
निरन्तर सुदूर पश्चिमको परिक्रमा गर्ने क्रममा हामी नेपालकै वायव्य कोणमा अवस्थित दार्चुला जिल्लाको जमिनमा गोकुलेश्वर दार्चुला सडक खण्ड दगुर्दैछौँ। सुदूरपश्चिममा मुख्य राजमार्गहरू कतै पनि बिग्रिएको वा अवरुद्ध भएको हामीले पाएनौँ हाम्रो यात्राको दौरानमा। आजको सडक खण्ड अझ उत्तम छ।
यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ गुटुङ टुङ टुङ लाएर। यहाँ अङ्कलले चाहिँ एकदमै आनन्द तरिकाले ड्राइभ गरेर चाहिँ ल्याउनु भएको छ हामीलाई काठमाडौँदेखि यहाँसम्म। यता आन्टीले चाहिँ रोटी खाँदै हामीलाई साथ दिँदै हुनुहुन्छ, चिया खाँदै। क्यामेरामा चाहिँ बियर जस्तो देखिए पनि यो चिया हो। यता दिदीले पनि बियर जस्तै देखिने चिया खाँदै हुनुहुन्छ। ल है, ठुली सैनी भन्ने ठाउँ आइपुग्यो। यो अलिकति माथि चढेर धुपीको रुखहरू भएको एकदमै चिल्लो ठाउँ। यसबाट पनि हामी अगाडि बढ्दै गाउँहरू काट्दै झन् अगाडि बढ्दैछौँ।
ऊ देख्यो हरियो सुन्यो रुख कस्तो कसरी भन्छ यो गोरु
आहा, ल हेरौँ त। ल है, बाजेले गोरु चराएर ल्याउनु हो।
कति राम्रो
हो बाजे हो।
चराएर ल्याउनु भएको।
ए नमस्ते। ल है, जिन्दगीमा यहाँबाट हामीले अब यहाँनिर यहाँबाट सुरु भयो। एउटा बोर्ड राखिएको छ, सानो माने जस्तो छ। हामीले एकछिन गाडी राखेर यहाँ निहाल्दैछौँ।
ल बाटो एकदम रमाइलो छ। यसरी एकछिन गाडी रोकेर हामी यहाँ हेर्दैछौँ। यतापट्टि यस्तो ठाउँ छ, तल एकदमै ठुलो भिड छ, तल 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 यहाँबाट मान्छे कहाँ पुग्छ पुग्छ ट्याक्क साथले। हामी भने यस्तो ठाउँमा छौँ। यहाँनिर फोटोसुट हुँदैछ ट्याक्क लाएर। ओहो ल है, हिँड्दा हिँड्दै गाडी गुडाउँदा गुडाउँदै बगौरा आइपुगेछ है। ल शैल्य शिखर 5 नम्बरमा पर्ने यो बगौरा सानो बजार। ल है, हामी बगौरा आइपुग्यौँ। यो शैल्य शिखरको 5 नम्बर वडामा पर्दो रहेछ। एकदमै राम्रो गाउँ भन्दा पनि थोरै बजार जस्तो ठाउँ छ। यो बाटैमा गाउँहरू यसका तलमाथि दायाँ बायाँ होलान्। यहाँनिर हामीलाई यहाँ यो पसलकै छेउमा कुनै चिया पसलमा पाक्दै गरेको एउटा तरकारीको बास्नाले यहाँ रोक्यो। हामीले गाडी रोक्यौँ र उहाँहरूले त्यो तरकारी चाहिँ खाना खानलाई, आफूलाई खाना खानलाई पकाउनु भएको रहेछ। तर त्यो तरकारी हामीले मागेर अब खाँदैछौँ रोटीसँग।
यहाँ चाहिँ सबै धामी नै हुनुहुन्छ?
धामी छौँ।
अनि के गर्नुहुन्छ यहाँ?
किन खाली बसेर दिन काट्छु अब
के पसल छ तपाईँको? पसल हो?
मेरो छोराको पसल।
ए
पुस्तक पसल।
अनि तपाईँको जन्म यही ठाउँ हो, यही गाउँ?
गुवानी हो।
ए त्यहाँ हो। अब दार्चुला बजार कति टाढा होला?
यहाँ अब दार्चुला भौती भयो।
ए मालिका अर्जुन मन्दिर कता पर्छ?
यो अगाडि पर्छ।
कति वर्ष पुग्नु भयो नि?
6 वर्ष पुगे आश्रममा।
6 वर्ष भनेको?
6 वर्ष अरे तमला उमेर कति वर्ष भयो?
उमेर
यिनले वृद्धाश्रममा बसेको 6 वर्ष भयो सर।
वृद्धाश्रममा बस्नुहुन्छ? हजुरको अनि छोराछोरी हुनुहुन्न?
सत्य छ न।
अलि बुझ्दैन कि बिचरा।
सत्य भनेको यिनको बुढाको दुईटा बिहा, उहाँ चाहिँ अहिले वृद्धाश्रममा हुनुहुन्छ। अर्को उसबाट उहाँको बहिनीबाट त छोराछोरीहरू छ।
अलि धेरै दिनुहोस् न बिचरा।
अरूलाई लगेर दिनुहोस्।
ल
यो ठुलो पोको दिनु न।
त्यो दिनुहोस्।
ठुलो
ए मोबाइल
मोबाइल पनि रहेछ आमासँग। ल आमा वृद्ध आश्रममा बस्नु हुँदो रहेछ र ठिकै हुनुहुन्छ उहाँ। यहाँनिर हामीले भेटेर अङ्कलहरूले उहाँलाई खाना मन लागेका कुराहरू चाहिँ यहाँ किनेर आमाको हातमा लगाइदिनु भएको छ। यो बगौराको एउटा चिया पसलमा हामी अब खाजा खान बस्यौँ। यहाँनिर चिया पनि आयो, सब्जी पनि आउँदैछ, रोटी पनि आउँदैछ। त्योभन्दा पहिला तामाको भाँडोमा पानी राखिएको छ पिउनलाई, यसरी पिउँ।
अनि यहाँको के अरे यहाँको आफ्नो।
ल यसपछि आमा फेरि हामीसँगै बस्न रुचाएर एक कप चिया खाने निर्णय गर्नुभयो उहाँले र उहाँको चिया पनि आइसक्यो। ल आहा,
तपाईँ मभन्दा एक वर्ष ठुलो।
कत्रो चिनी चिनी
ए म त
ठुलो ठुलो, एक वर्ष ठुलो।
होइन नि, 20 साले कहाँ उहाँ हुनुहुन्छ?
20 साल
अब उहाँले
थाहा नपाएको।
थाहा 20 साल
हो।
20 सालको मान्छे कहाँ यस्तो बुढो हुन्छ होइन?
होइन बाबु, यस्तो हो अब, किनभने त्यो मान्छेको समस्याले
उमेर धेर होइन नि।
एकछिन भन्छु भने भन्नुहोस्।
नागरिकता बनाए भने मैले यहाँ बनाएको नागरिकता बनाए वर्ष वर्ष नआइपुग्ला थिएँ।
ए
20 साल 20 सालै 20 साल हालिदिए अब भनेर मेरो बुढाको दोहोरो बिहा थियो, म त दोहोरो बिहा बढे पो मेरो बुढाका बिहा, मेरो बुढाको वर्षबाट म 50 वर्ष भन्दा हान्न उठ्ने के छ त उहाँ उनीहरू वर्षबाट 50 वर्ष भन्दा हान्न वर्ष नागरिकता
हजुर हजुर।
ल आयो रोटी सब्जी आयो। ल ओहो ल ओहो ओहो ल
सर दाल थपाउँला मन पर्यो भने यो दाल पनि राम्रै हो।
दाल पनि आयो।
यहीँको लोकल गदको दाल।
ओहो। ल है, जिन्दगीमा बगेरामा धेरै बेर बस्यौँ, करिब 1.5 घन्टा जति बस्यौँ।
जिन्दगीमा त्यहाँ रोटी खायौँ, सब्जी खायौँ, अचार खायौँ, खोर्सानी खायौँ, सबै त्यो खाएर कोइरालाको अचार आचार्यले खायौँ।
कोइरालाको चटनी खायो।
त्यहाँबाट डडाङ डुडुङ पारेर गाउँले दाजुभाइको सङ्गीत सुनेर हाम्रो अङ्कल आन्टीको डान्स हेरेर अब लाग्यौँ है उकालो। तिम्रो नाम के हो? कहाँ गएर आएको? आयो, बाई बाई गर्यो, बाई bye bye
Bye bye.
By By.
bye.
ल
नमस्ते, कहाँ जानुभएको?
नमस्ते आमा।
ए मन्दिर कहाँ छ? ए हुन्छ ल
ल राम्रोसँग जानुहोस् है।
दार्चुला जिल्लाका 9 पालिका लेखम, मालिकार्जुन, शैल्यशिखर, मार्मा, महाकाली, नौगाड, अपी हिमाल, दुहुँ र ब्यासमध्ये दक्षिणी पालिका शैल्यशिखरमा दौडँदैछौँ हामी। केही बेरमा हामीले टेक्नेछौँ मालिकार्जुन गाउँपालिका। ल है, जिन्दगीमा हामी चौतली चौरबाट अगाडि बढ्दैछौँ दार्चुलातर्फ।
बल्ल त गयो त फोन त।
अब भने हाम्रो बाटोले एकदमै उचाइ लिन थाल्यो, साँगुरो पनि हुन थाल्यो, भिरालो पनि हुन थाल्यो।
अनलाइन छ।
जङ्गलबाट, सल्लाहको घारी भएको जङ्गलबाट एकदमै घुम्दै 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 धेरै माथि पुगेर अझै टाढा पुग्नुपर्ने हुन्छ हामीले र त्यहाँबाट फेरि अलिकति तल झर्नुपर्ने हुन्छ।
यो ठाउँको नाम के हो हजुर?
यो ठाउँको नाम यो उल्लानी हो।
हजुर
यो अब आउने पनेबाज हो।
हजुर, पनेबाजमा अब पनेबाज आइपुग्नु लाग्यो।
ए जम्मै खाली खाली छ यो। ए बाख्राको बच्चा लौ न।
ल है, अब भने हामी 46 किलोमिटर छ दार्चुला पुग्न।
ल यस्तो यस्तो ठाउँहरूतिर
यो गाउँलाई भनिँदो रहेछ पनेबाज।
दार्चुला भन्ने ठाउँतिर आइपुग्यो हामी त।
एकदमै रमाइलो ठाउँ छ, उच्च स्थानमा आइपुग्यौँ र थोरै हरियाली भएको ठाउँ छ यहाँनिर।
ल हेर्नु त कत्रो कत्रो डाँडा छ,
गहुँ खेती अनि साना साना घरहरू र यति उचाइमा यहाँ बाँस पनि देख्न पायौँ हामीले, मजाले बाँसहरू।
एकदम ठुल्ठुलो डाँडाहरू नि।
एकदमै सुन्दर ठाउँ छ यो पनेबाज।
कहाँ हिँड्नु सक्छ र हामी? ल हेर्नु पारी
बाख्रा चराएको छोरीहरू, बाख्रा चराउनु भएको
किन मुख छोप्या?
त्यो के अरे उसमा यो भिरमा चरेको है सबै। कति छ तपाईँहरूको बाख्रा? अनि दार्चुला चाहिँ यहाँबाट कति टाढा छ छोरी?
40 किलोमिटर।
एक घन्टामा पुग्छ? पुग्दैन है, त्यो घुम्ती छ नि त होइन धेरै। ल ल ल ल, राम्रोसँग बस्नु है छोरीहरू है।
अचेल लाज मान्दो रहेछ। राम्रो पढ।
के गएर आएको छोरी? ए सकेर आएको।
गएर आएको।
कति टाढा छ?
यति छिट्टै
यहीँ।
ए बाबीहरू अहिले
एसई हो? ए ल ल, बधाई छ, धन्यवाद, शुभकामना।
एक्जाम चलिरहेको छ है, राम्रो गर्नु है। कहिले हो सक्ने छोरी?
26 गते।
ए ल राम्रो, ल अल the best है, गुड लक है।
ल,
Thank you.
ल
जिन्दगीमा हामी मालिकार्जुन गाउँपालिकामा कुद्दैछौँ। त्यसको 8 नम्बर वडा हो। गाउँको नाम के पर्यो सर?
पस्ती पस्ती पस्ती
वस्ती भन्ने गाउँ। पस्ती भन्ने गाउँमा चाहिँ मस्ती गर्दै हिँड्दैछौँ।
पालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ।
दाउरा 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 दाउरा।
पस्ती गाउँबाट।
जाँचेर आएको भन्नु, जाँचेर आएको छोरीहरू।
ओहोइ,
जाँचेर आएको हो त्यो। यता हेर्नु नि,
के साह्रो लजाएको
ल ल, तिमीहरू त लाल लाग्दो रहेछ, हामी गयो है। ल
के खाएको मलाई नि दिनु नि।
भर्तौला। मेरो त अहिले पनि दुखै छ नि, कहाँ सुख छ र।
उतै होला भनेर यतै अघि त्यो देखेको त फर्के।
माथि भित्तामा ल एउटा दिदीले मोबाइल बोकेर बाख्रा चराउँदै हुनुहुन्छ, मोबाइलमा कुरा गर्दै।
बाबा
कति छ हजुरको बाख्रा छोरी? 400-500 वटै छ। ए
एउटा बाख्रा कति पैसामा आउँछ? कतिमा बेच्नुहुन्छ? नबेच्ने?
हेर्नु त केराउ पनि रहेछ हौ, गाउँभित्र।
दिदी गाउँ के केराउ झिक्नु भएको? केराउ ए घाँस।
झार।
यसको दाना मटर दाना निकाल्दैन? निकाल्छ। ए खान्छ नि होइन?
यो खान मिल्ने हो नै
केराउ हो क्या, सानो केराउ हो।
फुकेका छन् बाबु, खान त खान भन्दै।
होइन अहिले त नखाने, खाना चाहिँ हुन्छ नि, मिल्छ नि। ए सुकेका छन् भन्नुभएको, फुकेका छन् भन्नुभएको।
यी बट्टाले गाडी पर्ख। जिन्दगीमा यसरी हामी हिँड्दै गर्दाखेरि दाहिनेपट्टि भिरमा यस्तो मजाले मौरीको घारहरू राखेको छ। यो चाहिँ कुनै घरैको मान्छेले नै राखिदिएको मौरीको लागि।
यस्तै यस्तै दृश्यहरू हेर्दै हेर्दै
ओम पर्वत तथा कैलाश मानसरोवर प्रवेशद्वार महाकाली नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
महाकाली नै
ल है, यहाँबाट चाहिँ हामी महाकाली नगरपालिका प्रवेश गरेको छौँ। यो चाहिँ एकदमै अन्तिम नगरपालिका। ल है, जिन्दगीमा हामी महाकाली नगरपालिका प्रवेश गरेर गुटुङ टुङटुङ कुद्दा कुद्दै यो बेत भन्ने ठाउँमा आइपुग्यौँ। महाकाली नगरपालिका यो दार्चुलाको मध्य पश्चिमी नगरपालिका, यहाँभन्दा उत्तर पनि एक दुईवटा गाउँपालिका छन्। हामी भने अब यो दार्चुला बजार पुग्छौँ। महाकाली नदीलाई हेरेर पारिपट्टि धार्चुलालाई पनि निहाल्नेछौँ है। ल है, तल बगेको महाकाली नदी, यता दाहिनेपट्टि हाम्रो नेपाल भने पारिपट्टि उता देखिएको त्यो पाखा इन्डिया हो। यो अहिले यसरी मजाले देखिरहेको त्यो पारीको गाउँ मजाले देखिन्छ जुन, त्यो चाहिँ भारत हो। भारतको उतापट्टिको बाटो पनि हामी देख्न सक्छौँ। तलतिरपट्टि महाकाली नदी, यो दाहिनेपट्टिको तलको खेत हाम्रो नेपाल। अब हामी दार्चुला पुग्नलाई 15-16 किलोमिटर बाँकी छ। यही महाकाली नदीको मास्तिरपट्टि कुनै खण्डमा पर्छ दार्चुला। ल है, हामी अगाडि बढ्दैछौँ। चुच्चै भन्ने गाउँ आयो। चुच्चै गाउँबाट अझै हाम्रो 10-12 किलोमिटर रहन्छ दार्चुला खलङ्गा पुग्नलाई। र हामीले देब्रेपट्टि त अघि नैबाट महाकाली भेटिवरी पारिपट्टिको इन्डियालाई निहाल्दै निहाल्दै अगाडि बढ्दैछौँ। ल फेरि अर्को गाउँ आयो। अलिकति अगाडि बढ्दा उडै नाम रहेछ यो गाउँको। धुलो उड्ने भएर होला उडै, धुलो उड्ने रहेछ, हावाले उडाउने रहेछ होइन। यहाँ चाहिँ मजाको ठाउँ छ। देब्रेपट्टि हेर्ने भने महाकाली बगेको छ।
खदानी पारी त चिन
डढेलधुरो झरेको अहिले फेरि के के भन्नु थाल्यो।
अब आयो ल घट्टे
यहाँ के रहेछ पढ्नु?
घटे खोला पुल
खोला पुल अगाडिपट्टि ठ्याक्कै। ल उडैको घट्टे खोला पुल तरेर हामी लाग्यौँ। ल पारिपट्टि इन्डियाको गाउँ, तलतिर महाकाली नदी। आहा
के बादल है
ल है, जिन्दगीमा हामी अब आइपुग्यौँ काङ्गडा। पूर्वमा टिस्टा त पुगेकै हो, पश्चिममा काङ्गडा पनि आइपुग्यो। अब केही किलोमिटर बाँकी छ हामी दार्चुला बोर्डर हाम्रो सिमाना पुग्नको लागि। ल मजाले यो टाकुरा देखिएको टाकुरा पारिपट्टि भारतको टाकुरा हो। महाकाली नदी यहाँबाट बगेको छ, यता हाम्रो जमिनमा हामी यसरी कुद्दैछौँ। ल है, खोलेघाट भन्ने ठाउँ आयो। यहाँ पनि गहुँहरू प्रशस्त फलेको छ। गहुँले चाहिँ हामीलाई नछोडेको 4-5 दिन भइसक्यो।
हिँडेकै दिनदेखि मधेसतिर देखिने।
जिन्दगीमा अब भने हामी दार्चुला बजार खलङ्गाको एकदमै नजिक आइपुगेको छौँ। पारिपट्टि भारततर्फको धार्चुला बजार निकै बाक्लो देख्न थाल्यो। अघि देखेको बिल्डिङहरूभन्दा अलि ठुला ठुला र अलि धेरै सङ्ख्यामा देखिन थाल्यो भनेपछि हामी बोर्डर एकदमै नजिकै आइपुग्यौँ। ल है, अब दार्चुला खलङ्गा बजार आउन आउन लागे जस्तो चाहिँ परिस्थिति देखियो यहाँनिर।
यो गल्फै हो यो।
गल्फै भन्ने ठाउँ रहेछ। अब गल्फै कटेर मात्रै आउँछ खलङ्गा, तर यहीँबाट बजार चाहिँ एकदम ठुलो भए जस्तो हुन थाल्यो।
सयौं खोली तरेर र हजारौं टाकुराहरू नागेर हामी आइपुग्यौं सुदूर पश्चिमको पनि उत्तर पश्चिमी कुनामा रहेको दार्चुला जिल्ला सदरमुकाम दार्चुला बजार। महाकाली नदीको तीरमा अवस्थित दार्चुलाको सदरमुकाम खलङ्गा दार्चुला बजार ऐतिहासिक, व्यापारिक विरासत, सामाजिक सद्भाव र सामरिक महत्त्वको अनुपम सङ्गम हो। परापूर्व कालदेखि नेपाल, भारत र तिब्बत जोड्ने मुख्य व्यापारिक नाकाका रूपमा रहेको यस क्षेत्रमा ब्राह्मण, क्षेत्री, ठकुरी र विशेष गरी पौरखी सौका ब्यासी समुदायको बाक्लो बसोबास छ, जसले गर्दा यहाँको समाजमा छुट्टै मौलिकता र जीवन्तता पाइन्छ।
हामी बजार एक फन्का मारेर फेरि बस पार्क आएर अब बस पार्कबाट यता तलतिरपट्टिको महाकाली तिरैतिर हामी बोर्डरतर्फ जाँदैछौँ।
जसले गर्दा यहाँको समाजमा छुट्टै मौलिकता र जीवन्तता पाइन्छ। सांस्कृतिक रूपमा यो सहर गौरा पर्वको देउडा, हुड्केली, छलिया नाच र भोटिया संस्कृतिको रङ्गले सधैँ गुन्जयमान रहन्छ भने भारतको धारचुलासँगको रोटी बेटीको सम्बन्ध र झोलुङ्गे पुलको दैनिक आवतजावतले यहाँको जीवनलाई अझ रोचक बनाएको छ।
हामीले गाडी यहाँ राखेको छौँ, महाकाली नदीको किनारमै गाडी पार्किङ गरेको छौँ। यतापट्टि यो तल बगेको महाकाली नदी, हामी यहाँ भएको जमिन हाम्रो नेपालको जमिन र पारिपट्टि देखिएको धार्चुला भारत उत्तराखण्ड। अब यहाँनिर झोलुङ्गे पुल छ एउटा, यो झोलुङ्गे पुल यतापट्टि हाम्रो नाका हो भने उता गएर उहाँहरूको नाका। यहाँबाट हामी हिँडेर अब पारिपट्टि जाँदैछौँ, पारिपट्टि इन्डियाको धार्चुला बजार हेर्न।
पर्यटकीय दृष्टिकोणले यो सहर नेपालको शिखर अपी हिमाल र नाम्पा हिमालको आधार शिविर जाने मुख्य प्रवेशद्वार मात्र नभई शैल्य शिखर र मालिकार्जुन जस्ता प्रसिद्ध धार्मिक स्थलहरूको प्रस्थान बिन्दु, महाकालीको तटबन्धनमा गरिने साँझको आरती र सीमावर्ती बजारको अनुभव लिन सकिने एक आकर्षक गन्तव्य समेत हो।
ल है, यसरी अब हामी हिँड्दैछौँ सरर लाएर यो तल्लो गल्ली, तल्लो गल्लीदेखि अगाडि पुगेपछि त्यहाँनिर यहाँबाट भित्र जाने हो। ल है, यसरी हामी सरर लाग्दैछौँ है त महाकाली नदीतर्फ। यसरी महाकाली नदीमा झोलुङ्गे पुल छ र यता यो उत्तरपट्टिबाट बगेर आएको छ महाकाली नदी। यो देखिएको दाहिनेपट्टिको भूभाग हाम्रो र देब्रेपट्टिको भूभाग भारतको। यसरी भित्र जाँदैछौँ। यतापट्टि पनि महाकाली नदी यसरी गएको छ पर, र हामी सननन हिँड्दैछौँ। ल यो पछाडिपट्टि हाम्रो नेपाल छोडेर हामी यहाँबाट पसेर उता भारतपट्टि जाँदैछौँ। यसरी यतापट्टि हिँडेर जाँदैछौँ। अब पारी पुग्न 30 सेकेन्डदेखि 40 सेकेन्डको दूरी छ, त्यहाँबाट पारी पुगेर त्यहाँको सबै गतिविधि बुझौँला। ल यहाँ भारतीय सुरक्षा जाँचबाट पनि हामीले पास भएर यसरी आएको छौँ। अब दार्चुलाबाट धार्चुला आइसकेको छौँ। ल है, हामी पुल पार गरेर यतापट्टि वारी भन्नुपर्छ, अहिले हामी जहाँ उभिएको छौँ, तर उताबाट भन्दाखेरि पारी भन्नुपर्छ। पारी भारतको धार्चुलामा प्रवेश गरेको छौँ। यसरी अब हामी बजार घुम्न निक्लिँदै गर्दाखेरि यो बोर्डरकै छेउमा केही पसलहरू छन् भने यो बाटो हामी अलि माथि गएर बजारहरू घुम्नेछौँ। मनोज सर, अङ्कल, आन्टी, दिदीहरू यसरी तलबाट आउँदै हुनुहुन्छ बजार घुम्नको लागि। हौ सर, यहाँ एउटा दाजुले के बेच्न राख्नु भएको छ? अहो, रङहरू बेच्न राख्नुभएको रहेछ। यहाँ जडीबुटीहरू छन्, जडीबुटी, औँठीहरू, मालाहरू। ओहो, ल यहाँनिर यसरी सागसब्जी फलफुल पसल छ। निगुरो छ अरे, 15 रुपियाँको निगुरो। आहा, ल यतापट्टि अरू फलफुल सामान, सागसब्जी सामान, कुच्चोहरू,
र यतापट्टि यसरी अगाडि बढ्दाखेरि अब बजार अझै बाक्लिन थाल्यो, सुरु हुन थाल्यो। यतापट्टि चिया पसल, यतापट्टि किराना पसल, यतापट्टि सागसब्जी पसल, यतापट्टि अरू पसलहरू, स्टोरहरू। अब भने हामी बिस्तारै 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 उकालो लिँदैछौँ, मुख्य बजारतिर पस्दैछौँ। बजारहरू एकदमै बाक्लो हुँदैछ। जुत्ता चप्पल पसलहरू, कपडा पसलहरू, अनि दाहिनेपट्टि पनि कपडा पसलहरू। अलिकति अगाडि गएर घुमाउँ है। ल, हाम्रो मनोज सर एकदमै क्यामेरा ठड्याएर यता र उताको दृश्य खिच्दै खिच्दै मक्ख परेर चस्मा लगाएर चाहिँ यसरी हिँडेका छन् बड्डाई, यसरी हिँडेका छन्। ल, हामी अझै अगाडि बढ्दैछौँ। जुत्ता चप्पलहरूका दोकान आए र यतापट्टि थान कपडाको दोकान आयो। माथिपट्टि केही ठुलो बिल्डिङमा केही छ यता। अब यसरी यो धारचुला बजार हामी यसरी घुम्दैछौँ। यता पनि बजारको गल्ली छ र यता जाँदा झन् ठुलो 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 गल्ली आयो। यहाँनिर व्यापारी साथीहरू एकदम मजाले व्यापार गर्दै हुनुहुन्छ। हाम्रो बुवा पनि यहाँ आएर बस्नुभएको रहेछ। ल है, यताबाट हामी आयौँ। यसरी आउँदै गर्दाखेरि अलिकति यता आएपछि यहाँनिर ठुलो चौराहा आयो। यहाँ महात्मा गान्धीको शालिग छ र दाहिनेपट्टि ट्याक्सी पार्क रहेछ। यहाँबाट अब भारतको विभिन्न ठाउँ जाने ठाउँको ट्याक्सीहरू, सानो गाडीहरू, बोलेरोहरू यतापट्टि पाइँदो रहेछ। र यहाँबाट अझै उत्तर पनि, भारतको खण्ड उत्तर पनि जाने ठाउँ हो यता। र यतापट्टि अब दक्षिण हरिद्वार, नैनीतालहरू जाने यो बाटो हो। हामी अझै अगाडि बढ्दै गर्दाखेरि यहाँ ग्यासको लाइन देखिन्छ। यसरी अब ग्यास त कम्ती कम्ती पाउन थालेको छ अचेल। यसरी ग्यासमा लाइन लागेको हुनुपर्छ। यतापट्टि यो गाडीको लाइन छ। यसरी कतै जानलाई ट्याक्सी पनि राखेको छ, भाडाको गाडीहरू पनि राखेको छ। र सिधै यसरी अगाडि जाँदाखेरि अझै ठुलो मार्केटतिर हामी यसरी बढ्दैछौँ। यतापट्टि स्विट रहेछ, यहाँ आहा, स्विट पसल छ। ल, हाम्रो दिदीहरू पनि पछाडि आउँदै हुनुहुन्छ सननननन लाएर। यहाँ एकजना बुवासँग भेट भएको छ मेरो, अनि सानो एउटा भाइ पनि छ। उहाँहरूको बारेमा र यो ठाउँको बारेमा केही सोध्छु म उहाँहरूलाई। ल बुवा नमस्ते, तपाईँको नाम के हो?
नमस्ते हजुर, मेरो नाम हो हजुर प्रेम बल्लभ भट्ट, गाउँ खुचला, ग्रामसभा राती, उत्तराखण्ड और धारचूला तहसील।
हजुर, अब कुमाउनीमा जवाफ दिँदा पनि हुन्छ।
हजुर,
तपाईँ चाहिँ नागरिक यताको कि उताको, कताको या दुईतिरकै हो?
हमारे पूर्वज जो हैं साहब, पहले के वो महाकाली अंचल दू बड़गांव के थे हमारे पूर्वज, उनके माध्यम से हम यहाँ आए थे। आए हुए हमको इंडिया के अंदर आए हुए कम से कम 5वीं पीढ़ी में मेरा नाती खड़ा है। 5वीं पीढ़ी में 1936 में हम यहाँ पर उत्तराखंड देवभूमि में आए थे।
लु अहिले हामी धारचुलामै हो।
कहाँबाट आउनुभएको थियो?
अब यो धारचुलाको बजार, सानो सानो बजारहरू।
महाकाली अंचल दू बड़गांव,
अब के अरे
ए त्यताबाट।
सुना बनानी दू बड़गांव।
यहाँ हामीसँगै आएको बाबुले अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
अनि अब अहिले तपाईँको बसोबास यता पारिपट्टि नै?
हजुर, ये चाहिँ छ हजुर।
तपाईँको बसोबास यतै बस्नुहुन्छ? यो के पर्छ, कुमाउँ, गढवाल?
यो पर्छ साहब नेपाल र कुमाउँको बिचमा पर्छ। कुमाउनी हो, कुमाउँ हो दार्चुला।
यो धारचुला यो बजारमा कुन भाषा बोल्छन् यहाँ बस्ने मान्छेहरूले?
यहाँ हजुर, यहाँ पर दो भाषाएं हैं साहब। एक तो प्रॉपर जो है यहाँ की ये रंग भोटिया भाषा है और दूसरी हमारी मिली जुली भाषा है।
Okay okay.
इसमें ऐसा हम कई समाज के आदमी हैं, जोशी, भट्ट, बड़ू और अवस्थी,
टाइम लगता है
आधा घंटा लगता होगा।
पंत
बस में?
नहीं, रास्ते।
और ये लोग हम ब्राह्मण कुल में और ठाकुर कुलों में साथ धामी लोग हैं, ठाकुरों में अन्य कई प्रकार के हैं साहब।
चैनल का नाम
तपाईँको के छ यहाँ पसल, बिजनेस, व्यापार, जागिर के छ?
कितने सब्सक्राइबर?
हजुर, मैं सर आर्मी से रिटायरमेंट हूँ। मेरे को 32 साल हो चुके हैं। 32 साल के बाद में मैं यहाँ पर बसोबास मेरा अपना व्यवसाय भी है और अपना जो है ना मैं वो गवर्नमेंट सर्विस रिटायरमेंट पेंशन भी हूँ।
आर्मीको जागिरमा कुन रेजिमेन्टमा हुनुहुन्थ्यो र कहाँ कहाँ ड्युटी भयो तपाईँको इन्डियाभरि, कता कता?
मेरा हुआ सर बंगाल इंजीनियर से हूँ। 1977 28 नवंबर 1977 में मैं फौज के अंदर गया था। फौज के अंदर जाने के बाद 1994 1 दिसंबर को मैं रिटायर फौज से हुआ था। उसके बाद में आने के बाद में अपना व्यवसाय धंधा किया, घर की स्थिति को संभाला, अपने बाल बच्चों को अपना उनका उजागर कर रहा हूँ।
तपाईँको सन्तानहरू, छोराहरू कता कता हुनुहुन्छ, के के पेसामा हुनुहुन्छ?
हजुर, मेरा दो लड़कियां हैं, अपने अपने घरों में हैं और लड़का जो है ना अपना हमारा मेरा लड़का जो है NSPC में अपना व्यवसाय धंधा है।
ल, तपाईँले केही कुरा बताइदिनु भयो, तपाईँलाई धन्यवाद है त।
धन्यवाद हजुर।
ल। भारतको उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लामा पर्ने धारचुला एउटा सानो सहर हो जसको नाम नै यसको भूगोलबाट बनेको छ। धार पहाडको चुचुरो र चुला चुल्हो अर्थात् चुलो आकारको पहाडी खोँच। ऐतिहासिक रूपमा यो क्षेत्र कुमाउँ राज्यको अभिन्न हिस्सा रहेको छ र यहाँको जनजीवनमा कुमाउनी संस्कृति र पहिचानको गहिरो प्रभाव छ। यहाँ मुख्य रूपमा कुमाउनी ब्राह्मण, राजपूत, क्षत्रिय र शिल्पकार समुदायको बसोबास रहेको छ, जसले आफ्नो परम्परागत कुमाउनी भाषा, वेशभूषा र रीतिरिवाजलाई जीवन्त राखेका छन्। भोटिया समुदायको उपस्थिति माथिल्लो हिमाली भेगमा रहे पनि धार्चुला बजार क्षेत्र भने कुमाउनीहरूको नै वर्चस्व र व्यापारिक प्रभुत्व छ। हाम्रो दार्चुलासँग रोटी बेटीको सम्बन्ध भएको यो ठाउँ सीमापार व्यापार र सांस्कृतिक सामिप्यताका कारण एउटै भूगोल जस्तो प्रतीत हुन्छ, जहाँ दुवै देशका मानिसहरू दैनिक उपभोग्य वस्तुहरू र मित्रताको आदान प्रदानका लागि महाकालीको पुल वार पार गरिरहन्छन्। ल, यहाँनिर मैले अर्को एउटा सानो भाइलाई पनि भेटेको छु। हजुरबुवाको नाति भाइलाई पनि केही कुरा सोधौँ। नाम क्या है आपका?
मेरा नाम तनुज भट्ट है।
घर कहाँ पे है?
घर खोटले है।
कहाँ?
खोटला।
कितना दूर है वो?
यहाँ से आधा घंटे का सफ़र है।
गाड़ी में आधा घंटा?
नहीं, वॉक।
वॉक में आधा घंटा।
हाँ।
कितने क्लास में पढ़ते हो?
मैं इस बार 6 में चली गया बहुत अच्छे मार्क्स से।
सिक्स में चला गया।
हाँ।
और यहाँ पे वो कौन है आपका?
हाँ,
वो कौन है आपका दादाजी?
बढ़िया।
ओके। और आपके कितने भाई है घर पे?
एक दीदी है बस।
एक दीदी है। कितने में पढ़ती है वो?
वो 8 में चली गई इस बार।
8 में। और आपके मम्मी पापा क्या करते हैं?
पापा का होटल और दुकान साथ में है तपोवन में, NSPC।
कौन सी जगह?
वो तपोवन NSPC।
Okay. और कैसा होटल है, खाने का या रहने का भी?
खाने का होम स्टे भी है, 2 कमरे।
ओके। ल है साथीहरू, रमाइलो गफगाफ गर्दा गर्दै समय त बित्दै जाँदै रहेछ। एकजना बुवासँग भेट्यौँ अनि सानो भाइसँग कुरा गऱ्यौँ। हाम्रो अङ्कल आन्टीहरू यता पर कता गइसक्नु भएको छ होला, उहाँहरूलाई खोज्दै हामी जान्छौँ। ल है, हामी यतापट्टि अब महात्मा गान्धीको जुन शालिग छ त्यहाँबाट उत्तरपट्टि आएको छौँ, यो ट्याक्सी लाग्ने ठाउँपट्टि। यहाँ ट्याक्सीहरू गाडीहरू लाग्छन्। भारतको जुनसुकै धेरै टाढा त होइन, यो ट्याक्सीहरूले लाने भनेको यही राज्यभरिको लागि चाहिँ ट्याक्सीहरू लाग्ने गर्दछन्। यहाँ हाम्रो अङ्कल पनि मास्क लाएर एकदम घुम्दै हुनुहुन्छ। यता अङ्कल घुम्दै हुनुहुन्छ, यतापट्टि आन्टीहरू सपिङ गर्नलाई बजारतिर हेर्दै हुनुहुन्छ। यतापट्टि पनि यो ट्याक्सी लाइनपट्टि पनि यसरी बजारहरू टन्नै छ, एकदम मनग्गे बजारहरू छन्। ल है, हामी फेरि घुमिफिरी यो महात्मा गान्धीको चोकमा आयौँ। टावर छ, एउटा लाइट छ टावरमाथि, र हामी अघि यता सिधा अगाडि पनि गएको थियौँ, अगाडि गएको थियौँ र अब देब्रेपट्टि आफ्नै। ल, 30 रुपियाँको चुरा। दोकाने कहाँ छ? दोकाने कहाँबाट बोल्दैछ? एउटा पसलमा आयौँ, दाजु बस्नुभएको छ, एकदमै ह्यान्डसम दाजु, उहाँको केही पसल छ यहाँनिर हो। ल दाजु नमस्ते, क्या नाम है आपका?
हजुर हजुर, मेरा साहब अब वैसा मिथुंदा कहते हैं जी।
आपका मिथुन्दा कहते हैं आपको, वैसे ओरिजिनल नाम क्या है?
जी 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 जी। और नाम जावेद, जावेद अहमद।
जावेद। किस चीज़ का दुकान है यहाँ पे?
ये मेरी कॉस्मेटिक की है, चूड़ी है जी हाँ, पूजा का सामान वगैरह, नवरात्रि का जी, धूरा दाना श्रृंगार का जी।
कॉस्मेटिक की, पूजा का सामान भी है। नज़दीक कहाँ पे मंदिर? मंदिर नज़दीक कहाँ पे?
मंदिर नज़दीक हमारे राइट में हनुमान मंदिर है जी हाँ, लेफ्ट में शिव जी मंदिर है
हनुमान मंदिर है। अच्छा, जावेद भाई यहाँ पे मंदिर के लिए कुछ सामान भी बेचते हैं और चूड़ी वूड़ी सब है।
जी हाँ।
आपका घर कहाँ?
मेरा प्रॉपर यही है जी हाँ।
यही है। ये क्या है? ये मस्जिद है?
ये मस्जिद है जी, इसकी 8-9 दुकान है, उसकी दर में जो है एक दुकान मेरे नाम है।
ये इंटरेस्टिंग, मस्जिद के नीचे जावेद भाई पूजा का सामान बेचते। ये इंटरेस्टिङ।
जी हाँ।
ल है, जावेद भाइलाई यसरी हामीले भेटेर हिँड्दै गर्दा फेरि आन्टीहरू यहाँ के किन्नको लागि चाहिँ यहाँनिर तैनाथ देखिन्छ। अब भने हामीले पुरै बजार घुमिसकेर फर्किँदैछौँ। आन्टी र म यहाँ, दिदी त्यहाँ, अङ्कल र अर्को हाम्रो आचार्य सोल्टी अगाडि गइसके भन्ने हामीलाई लागेको छ है। ल है, अब भने हामी यसरी फर्किँदैछौँ। पुरा बजार घुमिसक्यौँ, करिब 2 देखि 2.5 घन्टा हामी यसरी बजार घुमेपछि अब फेरि यसरी बोर्डरतिरै फर्किँदैछौँ, फर्केर पारी तर्नेछौँ।
ल है, यता पारीपट्टिबाट हामीले बजार घुमिवरी अब सकेर फेरि त्यहाँ चेक गरेर अथवा चाहिँ एक्जिट लिएर हामी यता फर्किँदैछौँ नेपालतर्फ। यसरी यो हाम्रो नेपाल देशतर्फ यसरी फर्किँदैछौँ। महाकाली नदीलाई फेरि एकपल्ट यसरी हेर्न सकिन्छ। ए तल मजाले बगेर आएको छ र यतापट्टि बगेर गएको छ। यही ठाउँ चाहिँ महाकाली नदीको स्वरूप अलिक ठुलो छ। अलि तल जाँदा पानी बगेको भूभाग चाहिँ सानो छ, तर यो गहिरो भूभाग चाहिँ अलिकति ठुलो छ।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।